वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
सदा श्रीमद् भागवतम कक्षामा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको श्लोक रहेको छ 20 नम्बरको रहेछ 3, 24, 20। तावाश्वास्यः जगत स्रष्टा कुमारैः सह नारदः हंसो हंसेन यानेन त्रिधाम परमं ययौ।
तावाश्रस्य जगत्स्रष्टा
माताजीहरू,
हंसो हंसेन यानेन त्रिधाम परमं।
शब्दार्थ अनुवाद तथा तात्पर्य कृष्ण कृपा बुद्धि अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद की। श्री मैत्रेयले भन्नुभयो, कर्दम मुनि तथा उहाँका पत्नी देवहूतिलाई यस प्रकार भनेर ब्रह्माण्डका निर्माता ब्रह्माजी, जसलाई हंस पनि भनिन्छ, चतुर्कुमार तथा नारद मुनि सहित आफ्नो वाहन हंसमा सवार भएर तिनै लोकको शिखरतर्फ प्रस्थान गर्नुभयो। तात्पर्य यस प्रकार छ। यहाँ हंसेन यानेन शब्द अत्यन्त सार्थक छ। हंसयान विमानबाटै ब्रह्माजीले सारा अन्तरिक्षको यात्रा गर्नुहुन्छ, जुन हंस जस्तो देखिन्छ। ब्रह्माजीलाई पनि हंस भनिन्छ, किनभने उहाँ सारा कुराहरूको सार ग्रहण गर्न सक्नुहुन्छ। उहाँको धामलाई त्रिधाम परमम पनि भनिन्छ। ब्रह्माण्डका तीन भागहरू छन्, उच्च लोक, मध्य लोक र निम्न लोक। तर उहाँको लोक भने सिद्ध लोक नामक उच्च लोक भन्दा पनि माथि छ। उहाँ चतुर्कुमार एवं नारद सहित आफ्नो लोकमा फर्कनु भएको थियो, किनकि उहाँको विवाह हुन गइरहेको थियो। मरीचि तथा अत्रि लगायत अन्य ऋषिहरू भने त्यहाँ रहे, किनकि उहाँहरूको विवाह कर्दम मुनिका कन्याहरूसँग हुन भइरहेको थियो। तर अन्य छोराहरू सननन्दन, सनत कुमार तथा नारद भने उहाँको हंसाकृत विमानमा चढेर उहाँकै धाममा फर्किए। चतुर्कुमार एवं नारद मुनि नैष्ठिक ब्रह्मचारी हुनुहुन्छ। नैष्ठिक ब्रह्मचारीले त्यो व्यक्तिलाई जनाउँदछ जसले कहिले आफ्नो वीर्यपात गरेको हुँदैन। उहाँहरू मरीचि आदि अन्य भाइहरूको विवाहमा सामेल हुनुहुन्न थियो र त्यसकारण आफ्ना पितासँग हंससँगै चढेर फर्कनुभयो। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमती भक्ति वेदान्त स्वामी इति नाम्ने। नमस्ते सरस्वती देव्यै गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ब्रह्माजी यहाँ कि कपिल देव भगवानको जो जन्म भएको थियो त्यस समारोहमा आउनुभएको थियो र त्यसपछि त्यो समारोहमा केही उहाँहरूले केही ज्ञानका कुराहरू निर्देशनहरू दिएर उहाँ फर्कनुभयो। फर्कँदाखेरि उहाँ चाहिँ आफ्ना नारद मुनि र चार कुमार फर्कनुभयो त्यो स्थानमा। र अन्य छोराहरू चाहिँ जो चाहिँ यहाँ अत्रि मरिची लगायत अन्य छोराहरू चाहिँ त्यहाँ विवाह गर्नको लागि बस्नुभएको थियो कि कर्दम मुनिका देवहूतिका 9वटा पुत्रीहरू हुनुहुन्थ्यो, उहाँसँगको त्यो विवाहको कार्यक्रम थियो। त्यो विवाहको समारोहमा चाहिँ उहाँले आफ्ना ब्रह्मचारी छोराहरूलाई लिएर फर्कनुभयो भने चाहिँ ब्रह्मचारी यहाँबाट देखिन्छ ब्रह्मचारीहरूलाई चाहिँ विवाहको कार्यक्रम काम रहेनछ भने अब ब्रह्माजीले अब साइड लाउनु पऱ्यो यी ब्रह्मचारी आश्रमका केटाहरूलाई भनेर उहाँले आफैले लिएर फर्कनु हो भनेर बुझिन्छ। त्यसकारण आश्रमको धेरै महत्त्व छ भन्ने कुरा नि यहाँबाट थाहा हुन्छ कि हामीलाई ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास सबै आश्रमहरू हुन्। यी आश्रमहरू भनेका भक्तिलाई राम्रोसँग सम्पादन गर्नको लागि व्यक्तिको नेचर अनुसार, स्वभाव अनुसार राखिएको एउटा प्लेटफर्म हो, जसरी ब्रह्मचारी गृहस्थमा कुनै पनि भिन्नता छैन, तर आश्रमको भिन्नता छ, त्यो आश्रममा गरिने एक्टिभिटिजहरूको भिन्नता छ, तर सबैको लक्ष्य भनेको भगवान कृष्णतर्फ नै हुन्छ। जसरी भनिन्छ नि, जस्तै कतिपय मान्छेहरू अस्ति नै हामी कहिलेकाहीँ इन्डिया जाँदाखेरि ट्रेन स्टेसनहरू हुन्छ, अब त्यो पनि मायापुर जाने, यो पनि मायापुर जाने भनेर हामीले अर्को ट्रेनमा चढ्यो भने त्यो प्लेटफर्म फरक फरक हुन्छ, दुई फरक फरक हुन्छ त, तर हामीलाई त्यहाँ बस्ने व्यवस्था हुँदैन, अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ त्यहाँको सिचुएसन। तर हाम्रो जुन ट्रेनमा टिकट काटिएको छ होइन, त्यसैमा हामी बस्नुपर्छ भनेपछि हामीले गृहस्थ होस् ब्रह्मचारी होस् प्लेटफर्म चाहिँ फरक फरक हुन्छ, तर गन्तव्य एउटै हुन्छ, भक्ति नै हुन्छ भनेर हामी बुझ्न सक्छौँ। र गृहस्थ जुन विवाहको कार्यक्रममा यहाँ चाहिँ जुन उहाँले किन आफ्ना छोराहरूलाई फर्काएर लिएर जानुभयो भन्दा उहाँले एउटा सिस्टम राख्नुभएको थियो कि गृहस्थहरूको जुन विवाहको समारोहमा ब्रह्मचारीहरू जान्छन् उनीहरूले चाहिँ बिस्तारै बिस्तारै आकर्षण हुने, त्यहाँका कुराहरूलाई देखेर आकर्षण हुने चान्स धेरै हुन्छ। त्यसै कारण सोसियलाइजेसनलाई अलिकति कम प्रायोरिटी दिएको छ ब्रह्मचारीहरूलाई सोसियलाइजेसन हुनको लागि। अब गृहस्थहरूसँगको सम्बन्ध पनि राम्रो हुनुपर्छ कि गृहस्थ र ब्रह्मचारी एउटै शरीरको अङ्ग हुन्, होइन, एउटै शरीरको अङ्ग भगवानका अङ्ग हुन्। फरक फरक अङ्गले फरक फरक काम गरेको हुन्छ, रेस्पोन्सिबिलिटी लिएको हुन्छ। ब्रह्मचारीको रेस्पोन्सिबिलिटी र एक्टिभिटिजहरू फरक हुन्छ, गृहस्थको एक्टिभिटिज र रेस्पोन्सिबिलिटीहरू फरक हुन्छ। हामीले एउटा अङ्ग अर्को अङ्ग जस्तो किन भएन भनेर हामीले यसमा द्वेषको भावना राख्नु हुँदैन। साथै अब गृहस्थहरूमा पनि ओहो यो त गृहस्थ गयो, गृह अन्धकूपम भनेर कतिपयले यो द्वेषको भावना राख्छन्, यो पनि ठुलो अपराध हो भनिन्छ। किनकि त्यो हामी चाहिँ सोच्नु हुँदैन कि यो पनि अहङ्कार हो, किनकि भक्ति भनेको चाहिँ अब गृहस्थ, ब्रह्मचारी, वानप्रस्थ यो आश्रमले छुट्याउँदैन। भक्ति भनेको त आफ्नो इन्टेन्सनले, आफ्नो डेडिकेसनले छुट्याउँछ। हाम्रा महाजनहरूमा 12 महाजन हुनुहुन्छ, जसमा चाहिँ सबभन्दा धेरै 7 महाजन गृहस्थ हुनुहुन्छ। हामीले यसरी दोष देख्ने हो भने हामीले बिस्तारै बिस्तारै गृहस्थमा देख्छौँ र महाजनहरूमा नि देख्छौँ र यो बिस्तारै बिस्तारै हाम्रो अज्ञानता हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसै कारण हामीले चाहिँ यो कुरा बुझ्नुपर्छ कि द्वेष गर्नु हुँदैन। साथै अब द्वेष गर्नु हुँदैन यो त हो हामीले, तर हामीले सङ्गतमा पनि डिस्टेन्स राख्नुपर्छ। हामीले गृहस्थहरूसँगको व्यवहार कसरी मेन्टेन गर्नुपर्छ यो कुरा पनि थाहा हुनु यहाँ सिकाइएको छ कि हामी जस्तो विवाहको समारोहमा धेरै जानु भएन, विवाह समारोहबाट बच्नु पर्यो र हामीले धेरै हामीले भित्रका कुराहरू आफ्ना आफ्ना आश्रमका कुराहरू हुन्छ, जस्तै अब गृहस्थहरूले कसरी आफ्नो गृहस्थहरूलाई मेन्टेन गरिरहेको हुन्छ ती कुराहरूलाई चाहिँ अब ब्रह्मचारीहरूसँग कुराहरू भयो भने के भन्छ भने उसलाई पनि त्यो एउटा रमाइलो हुन्छ। कहिलेकाहीँ हाउस प्रोग्राममा गइन्छ, हाउस प्रोग्राममा जाँदा पनि गृहस्थहरूको घर देख्छ, उसले यसो हेर्छ, कुरा गर्छ उसलाई, तर किन आश्रममा अलिकति पेलाइ खाइरहेको हुन्छ होइन, अनि त्यहाँ उसले बिस्तार बिस्तार ददाति प्रति गुही आशक्ति भने चाहिँ मलाई पनि यस्तो आश्रममा गाह्रो छ, यस्तो छ, उस्तो छ, उसले त्यहाँ भन्न थाल्छ। उसले त्यो अब त्यहाँको माहौल हेरेर ओहो यसरी नै भक्ति गर्न सकिँदो रहेछ भन्ने एउटा इन्सपिरेसन लिने चान्स हुन्छ भन्ने कारणले गर्दा अलिकति सोसलाइजेसनमा चाहिँ अलिकति कम गृह ब्रह्मचारीहरूको कम भाग हुनुपर्छ, तर रेस्पेक्ट पनि हुनुपर्छ एक आपसमा, साथै डिस्टेन्सको पनि मेन्टेन हुनुपर्छ। किनकि फरक फरक आश्रम छ, जस्तै कहिलेकाहीँ अस्ति नै एकचोटि हामी इन्डिया भ्रमण गर्ने क्रममा त्यहाँ चाहिँ अब टोइलेट एउटै त हो नि माताजी प्रभुजी भनेर माताजीको टोइलेटमा भक्तहरू छिरेका थिए, पछि माताजीहरू नि हुरुरु छिरे, उसको हालत के भयो होला भने चाहिँ हामी अब एउटै त हो नि भनेर हामी भन्छौँ, उसले नि भक्ति गर्ने हो, मैले पनि भक्ति गर्ने हो, तर एउटै टोइलेटमा छिर्दा हालत के हुन्छ, त्यसै कारण अलग अलग हुन्छ समस्या। त्यसै कारण हामीले त्यो चाहिँ एकदम मेन्टेन गर्नुपर्छ। आफ्नो आफ्नो आश्रमको भित्री कुराहरू हुन्छ, त्यो कुराहरू चाहिँ एक आपसमा सेयर गर्नु हुँदैन। तर सेयर के गर्ने हो भने कृष्ण कथा, कृष्ण कथा, एक आपसमा कृष्ण कथा, मिसनका कुराहरू, हामीले मिसनलाई, प्रभुपादजीको मिसनलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू सेयर गर्न मिल्यो। यसले कुराहरूले चाहिँ डिस्टेन्स राख्छ। जस्तै अब कुनै हाउस प्रोग्राममा गयो, गृहस्थ घर गयो भने कीर्तन गर्ने, कृष्ण कथा गर्ने, होइन, मिसनको बारेमा कुराहरू गर्ने। यसरी कृष्ण र श्रील प्रभुपादजीलाई बिचमा, ब्रह्मचारी गृहस्थ बिचमा राख्यो भने डिस्टेन्स मेन्टेन भइहाल्छ। डिस्टेन्स मेन्टेनको मतलब बोल्दै नबोल्ने होइन, डिस्टेन्स मेन्टेनको मतलब बिचमा हामीले चाहिँ कृष्णलाई राख्नुपर्दछ। यदि कृष्णलाई राख्यो भने सबै कुराहरू जोडिन्छ। र गृह ब्रह्मचारी आश्रम अनुकूल आश्रम हो। अनुकूल भनेको भक्तिको लागि वातावरण अनुकूल छ। यो वातावरण अनुकूल भएको अवस्थामा कारणले गर्दा हामीलाई धेरै सजिलो हुन्छ समर्पण गर्नको लागि, भगवानको साधना 24 घन्टा गर्नको लागि। कतिपय तपस्या पनि हुन्छ यहाँ। र हामीले एकिहा कुरुनन्दन भएर भगवानको सेवामा लाग्न सक्छौँ, किनकि परिवार पनि टाढा हुन्छन्, सबै आफन्तजन टाढा हुन्छन्, एउटा वातावरण अनुकूल रहेको हुन्छ। तर गृहस्थ आश्रममा हामीलाई चाहिँ वातावरण अलिकति अब्स्ट्याकलहरू, बाधाहरू हुन्छन्। जस्तै हाम्रा पहिला ब्रह्मचारी ट्रेनिङ दिँदाखेरि हाम्रो बुद्धिबन्धन प्रभुजी श्रद्धेयले भन्नुहुन्थ्यो, उहाँलाई ब्रह्मचारी आश्रममा पहिला अथोरिटीहरूले सानो गाली गर्दा, ए कति गाली गर्छ, कति गर्छ, कस्तो पेलाई खानुपर्ने, ए अब त अरू आश्रम छोड्यो भने कति सजिलो हुन्छ भनेर उहाँले हुनुहुन्थ्यो। आश्रम छोडेपछि त उहाँले चाहिँ धोती धुनु पनि चट्ट श्रीमतीले आइरन गरेर धोती ट्याक्क दिनुहुन्छ, यस्तो यस्तो उहाँले भन्नुहुन्थ्यो। कति पछि भन्नुहुन्थ्यो ब्रह्मचारी आश्रममा एकजना अथोरिटीले गाली गर्थ्यो, अहिले 7जनाले गाली गर्छन् भन्नुहुन्थ्यो। 7जनाले आमा बुबाले, श्रीमतीले, बच्चाले, सासु ससुरा र अनि बोसले पनि, कर्म के अरे आफ्नो अफिसको बोसले पनि 7जनाको गाली पेलाई खाँदाखेरि अहिले मैले अनुभव गर्छु एकजनाको भक्तको गाली खाएको सहेकै राम्रो। किनकि हामीलाई कहिलेकाहीँ यो इन्सपिरेसन आउँछ कि बाहिरी संसारमा ब्रह्मचारीहरूले विशेष गरी इन्सपिरेसन आउन सक्छ। त्यसमा सोसियलाइजेसन हामीले चाहिँ कति डिस्टेन्समा गर्ने, कृष्णलाई साथमा राखेर हामीले सोसियलाइजेसन गर्यो र विवाहको कार्यक्रममा चाहिँ ब्रह्मचारीहरू जानु हुँदैन भन्ने जुन चाहिँ आजको प्रसङ्गमा चाहिँ जुन ब्रह्माजीले चाहिँ आफ्ना चार कुमार र नारद मुनिलाई अब विवाह हुँदैछ तिमीहरू हिँड भनेर आफैले लिएर हिँड्नुभयो। मतलब उहाँहरूलाई कुनै कुनै कुराले छुँदैन थियो चार कुमार नारद मुनिलाई। यो प्रसङ्ग हेर्दाखेरि कयादु जो सब प्रहलाद महाराजको आमा हुनुहुन्छ, उहाँलाई फेरि स्त्रीलाई आफ्नै कुटीरमा राखेर आश्रममा राखेर उहाँले ज्ञान पनि दिनुभएको थियो। यसो हेर्दा ब्रह्मचारीले अब माताजीलाई कसरी उदिरहेको छ भनेर हामीले यो बुझ्न सक्दैनौँ। शिवजीले विष पनि खानुभएको थियो। यो नित्य सिद्ध पुरुषहरूको जुन भगवान्का पार्षदहरूको कुराहरू हामी बुझ्न सक्दैनौँ, जुन व्यासदेवका कुराहरू हामी बुझ्न सक्दैनौँ, पराशर मुनिका कुराहरू, अन्य जुन महाजनहरूको कुराहरूलाई हामीले चाहिँ नकल गर्न मिल्दैन। त्यसै कारण हामीले सारग्राही हुनुपर्छ भन्ने कुरा बुझ्न सकिन्छ। धेरै कन्ट्राडिक्सनहरू छन् र प्रभुपादजीले यहाँ भन्नुभएको छ कि ब्रह्मचारीले अब नियममा रहनुपर्छ र ऊ गर्नुपर्छ भन्नुहुन्छ। अब विवाहको समारोहमा जानु हुँदैन भन्नुहुन्छ प्रभुपादजीले। स्वयंले आफैले पनि फेरि कति माताजी प्रभुजीहरूको आफैले विवाह पनि गरिदिनु भएको छ होइन। यो कुराहरू हेर्दा हामीले कसरी बुझ्ने यो कन्ट्राडिक्सनलाई, यो विरोधाभासलाई? त्यसै कारण हामी सारग्राही हुनुपर्छ कि सार भनेको यसले भन्न खोजेको कुरा के हो, यसले दिन खोजेको कुरा के हो, यसको निचोड के हो भनेर हामीले चाहिँ बुझ्नुपर्दछ। अब प्रभुपादजीले कतिपय ठाउँमा ब्रह्मानन्द प्रभुजी हुनुहुन्थ्यो, उहाँले चाहिँ एकचोटि प्रचारको क्रममा हामी यस्तो छ प्रचार गर्न धेरै गाह्रो छ प्रभुपादजी स्वामीजी, अब यो अवस्थामा हामीले कसरी प्रचार गर्ने, प्रसाद खान नि गाह्रो छ, आफूले बनाउन नि गाह्रो छ, हामीलाई सबै अरूहरूले प्रसाद दिन्छन्, यस्तो अवस्थामा के गर्ने भन्दा जब कसैले प्रसाद दिन्छन् तिमीले त्यो प्रसाद दिएपछि त्यसलाई हरे कृष्ण हरे कृष्ण हरे कृष्ण भन्नुहोस् अनि अफर भयो खानुहोस् भन्नुहुन्छ। कतिपय ठाउँमा हामीले अफर नगरी खानु हुँदैन, नियमपूर्वक अफर गर्नुपर्छ भनेर पनि भनिएको छ। देशकाल पात्र अनुसार यो कुराहरू लागू हुन्छ। कुन सिचुएसनमा, कुन परिस्थितिमा, कुन व्यक्तिलाई, कुन व्यक्तिको अवस्था के छ र त्यो अनुसार चाहिँ शास्त्रका कुराहरू भएको हुनाले हामीले गुरु शास्त्र साधुलाई आधार मान्नुपर्दछ। हामीले एकल डिसिजन शास्त्रलाई आधार गरेर हामी शास्त्र मात्र बुझ्छु र म अब कसैको सहारा चाहिँदैन भनेर हामी बुझ्यौँ भने हामीलाई जता पनि शास्त्रले लाने एउटा बाटो देखाउँछ। तपाईँले भगवान् छ भन्ने पनि देख्नुहुन्छ, छैन भन्ने पनि देख्नुहुन्छ, अफर गर्नुपर्छ भन्ने पनि देख्नुहुन्छ, अफर गर्नु पर्दैन भन्ने पनि देख्नुहुन्छ, नुहाउनु पर्छ भन्ने पनि देख्नुहुन्छ, नुहाउनु पर्दैन भन्ने पनि देख्नुहुन्छ, अब साधना गर्नुपर्छ भन्ने पनि देखिन्छ, गर्नु पर्दैन भन्ने पनि देखिन्छ। अब हामीले यसलाई के हुन्छ, आफ्नो परिस्थिति, आफ्नो सिचुएसनलाई चाहिँ गुरुशास्त्र साधुबाट हामी निर्देशितमा हिँड्नुपर्छ भन्ने देखिन्छ। त्यसै कारण हामीले यो कुराहरू बुझ्नुपर्छ कि गृहस्थहरूको चाहिँ द्वेष गर्नु हुँदैन, दोस्रो अर्को ओभर सोसियलाइजेसन पनि हुनु हुँदैन।
हामी ब्रह्मचारी भएपछि ओभर सोसलाइजेसन हुँदैन, द्वेष गर्नु हुँदैन र फ्यामिलिरिटी, धेरै फ्यामिलिरिटी, धेरै सम्बन्धहरू नजिक धेरै त्यस्ता कुराहरूमा भइसकेपछि फेरि सम्बन्ध बिग्रिन सक्छ। कृष्णलाई बिचमा राखेर सम्बन्धहरू स्थापित गर्यो भने सबै आश्रमहरू एक आपसमा मिल्न सक्छन्। जस्तै प्रभुपादजीलाई सेन्टर राखेर, कृष्णलाई सेन्टर राखेर प्रभुपादजीको लागि यो मिसनमा कसरी सहयोग गर्ने होला, प्रभुपादजीको लागि मन्दिर कसरी किन कसरी बनाउने होला, यो कुराहरूलाई लिएर ब्रह्मचारी गृहस्थ वानप्रस्थ जो हुन्छ सबै एकजुट हुन सक्छन्। यसमा चाहिँ कृष्ण बिचमा हुने हुनाले, प्रभुपादजी बिचमा हुने हुनाले कुनै पनि सम्बन्ध बिग्रिँदैन। तर त्यसको अलावा होइन, मेरो घर यति छ, सम्पत्ति यति छ, मलाई यस्तो छ, भित्री कुराहरू यताउता, मैले यस्तो कमाउनु, यस्तो कुराहरू हामी बिचमा धेरै प्रजल्प एउटा ग्राम्य कथाहरू भनिन्छ। यो हुन थाल्यो भने फेरि सबैलाई समस्या आउँछ। त्यसै कारण कृष्ण कथा नै एकमात्र आधार हो भन्ने कुरा बुझिन्छ। त्यसकारण यहाँ ब्रह्माजीलाई हंस पनि भनिएको छ। हंसेन यानेन अर्थात् हंसेन यानेन भने चाहिँ उहाँलाई हंससँग तुलना गरिएको छ, किनकि उहाँले सार लिनुभएको थियो। त्यही नै ब्रह्मा हृदय आदि कवि मुह्यन्ति सूरया, कि ब्रह्मा भगवान कृष्ण स्वयंले चाहिँ उहाँलाई चाहिँ सबै ज्ञानको सार दिनुभएको थियो उहाँको हृदयमा। आदि कवि पनि भनिन्छ उहाँलाई, सम्पूर्ण ज्ञानहरूको उहाँले चाहिँ उ गर्नुभएको थियो, सुरुवात गर्नुभएको थियो। जो भगवान्ले चाहिँ उहाँलाई चाहिँ सफ्टवेयर हालिदिनु भएको थियो, त्यही सफ्टवेयरलाई उहाँले चार वेद र स्त्री उपनिषद हुँदै सबै कुराहरू त्यसबाट आएको हुनाले उहाँलाई सारग्राही पनि भनिएको छ। कि हामी सारग्राही पनि हुनुपर्दछ। कि सारग्राही भनेको त्यसले भन्न खोजेको अन्तिम निष्कर्ष के हो भन्ने कुरा पनि बुझ्नुपर्छ। शास्त्रका कुराहरूलाई चाहिँ सारको रूपमा भारवाही र सारग्राही भनिन्छ। भारग्राही भनेको उसले सारलाई लिन सक्दैन, निचोडलाई लिन सक्दैन भारवाहीले। र सारग्राहीले त्यसले भन्न खोजेको इसेन्सलाई लिन्छ। सबै कुराहरूबाट इसेन्स भन्न खोजेको के हो, त्यो हामीले पालन गर्नुपर्ने के हो, यो कुराहरूलाई लिने गर्दछ। जस्तै धेरै गीताहरूमा पनि कन्ट्राडिक्सनहरू देखिन्छ। जस्तै भगवद्गीताको 18:54 पनि ब्रह्मभूत प्रसन्न आत्मा न शोचति नाकाङ्क्षति सम सर्वेषु भूतेषु मद्भक्ति लभते परा भनिन्छ। ब्रह्मभूत अवस्थामा जब रहन्छ उसले चाहिँ प्रकृतिका तीन गुणहरूलाई पार गरेर भगवानको भक्ति प्राप्त गर्दछ भनिएको छ। फेरि 14:26 पनि भनिएको छ, मम माम चायो व्यभिचारेण भक्ति योगेन सेवते सगुण समवेतन ब्रह्म भुवाय कल्पते पनि भनिएको छ कि जसले चाहिँ फेरि भक्तिले प्रयोग गर्दछ, भक्तिको माध्यमबाट फेरि उसले के गर्छ, बिस्तारै बिस्तारै चाहिँ तीन गुणलाई पार गर्दछ र फेरि उसले ब्रह्मभूत अवस्थामा पुग्दछ। एउटा ब्रह्मभूत अवस्थाबाट मा गएर तीन गुणलाई पार गर्छ र भक्ति प्राप्त गर्दछ भनिएको छ। अर्को भक्तिलाई लिएर तीन गुणलाई पार गरेर ब्रह्मभूत अवस्थामा पार गर्दछ। अब फेरि अब भक्ति पछि आएको छ, एउटा भक्ति अघि आएको छ। अब यस्ता कुराहरूलाई कसरी बुझ्ने, यसलाई गुरुशास्त्र साधुको माध्यमबाट हामीले बुझ्नुपर्दछ भनिएको छ। प्रभुपादजीले कतिपय ठाउँमा अब डिभोर्स गरौँ प्रभुपाद भन्दा गर पनि भन्नुभएको छ। कतिखेर डिभोर्स गर्नु हुँदैन, हामी चाहिँ पति पत्नी भनेको मिलेर बस्नुपर्छ भन्नुभएको छ। एकजना प्रभुपादजीको शिष्यले धेरै बिहे गर्नुभएको थियो, एकपल्ट, दुईपल्ट, तिनपल्ट, चारपल्ट, पाँचपल्ट, यसरी बिहे गर्दै जाँदा श्रीमती चेन्ज गर्दै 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 जाँदा प्रभुपादजीले अनुमति दिनुहुन्छ, बिहे गरौँ प्रभुपाद अर्को, फेरि भन्नुहुन्छ गर, फेरि गरौँ गर, फेरि गरौँ गर। उहाँका शिष्यहरूले प्रभुपादजीलाई सोध्नुहुन्छ, तपाईँले यस्तो किन भनिरहनु भएको छ, तपाईँले सबैलाई ब्रह्मचारी बस्नुपर्छ भनेर क्लास दिनुहुन्थ्यो, सबै पुरुषहरू ब्रह्मचारी बस्नुपर्छ, स्त्रीहरूले बिहे गर्नुपर्छ भनेर भन्नुहुन्छ। फेरि उसलाई चाहिँ अब पाँचवटा बिहे गरिसक्यो, अझै बिहे गर भनेर भन्नुहुन्छ। प्रभुपादजीले भन्नुहुन्थ्यो कि उसले मैले बिहे नगर भने पनि गर्छ। यो व्यक्तिको कुरा भयो, व्यक्तिगत। उसले बिहे नगर भने नि गर्छ, यदि मैले गर भन्यो भने उसले इन्स्ट्रक्सन त पालना गर्यो नि, उसले गुरु अपराध गरेन नि त। त्यसकारण मैले यो भनेको देशकाल पात्र अनुसार प्रभुपादजीले भन्नुहुन्छ। प्रभुपादजीले कतिपय ठाउँमा अब युएसएतिर युरोपतिर धेरै लेडिजहरू हुनुहुन्छ, उहाँको चाहिँ घर परिवारहरू छैन। अब त्यसमा चाहिँ उहाँहरू केही ब्रह्मचारिणी आश्रमहरू खोल्यो भने कस्तो हुन्छ भन्दा प्रभुपादजीले ठिकै हुन्छ, ठिकै गर्दा हुन्छ, राम्रै हुन्छ भन्नुभयो। फेरि स्त्रीहरूले, महिलाहरूले, माताजीहरूले बिहे गर्नुपर्छ पनि भन्नुभयो। बिहे गरेको राम्रो है, प्रोटेक्सन हुनुपर्छ स्त्रीहरूलाई, किनकि पहिला बाल्यकालमा चाहिँ आमा बुवाबाट प्रोटेक्सन हुनुपर्छ, बिचमा श्रीमानबाट, फेरि छोराहरूबाट प्रोटेक्सन हुनुपर्छ। यहाँ देवहूतिलाई नै आफ्नो कपिलदेवको संरक्षणमा कर्दमुनिले छोडेर जानुभयो, यो प्रोटेक्सन हुनुपर्छ भनेर बारम्बार उहाँले भन्नुहुन्छ। फेरि स्त्रीहरू ब्रह्मचारी आश्रम पनि ठिकै छ, यो सिचुएसन हेरेर भन्नुभएको। कोही चाहिँ अब त्यस्तै सिचुएसन छ कि उहाँ बिहे नगरी बस्न चाहन्छ भने यो अवस्थामा पनि कतिपय माताजीहरू बिहे नगरी बस्नुभएको छ भने चाहिँ हामीले आचार्यहरूको सिद्धान्तहरूलाई, इन्स्ट्रक्सनलाई तीन भागमा लिन सकिन्छ भनेर हाम्रो अच्युत कृष्ण प्रभुजीको मैले लेख्न सुनेको थिएँ। उहाँले भन्नुभएको थियो कि तीन तरिकाको इन्स्ट्रक्सन हुन्छ अरे। एउटा इटर्नल इन्स्ट्रक्सन भनेको चाहिँ त्यो कहिले चेन्ज हुँदैन, इटर्नल इन्स्ट्रक्सन जुन चाहिँ शास्त्रबाट आएको इटर्नल, त्यो मेन इन्स्ट्रक्सन हो, त्यो इटर्नल, त्यसलाई गडबडी हुँदैन। अर्को टाइम प्लेस एन्ड सिचुएसन अनुसारको इन्स्ट्रक्सन हुन्छ।
त्यो टाइम, प्लेस र सिचुएसन अनुसारको इन्स्ट्रक्सन चाहिँ इटर्नल जुन चाहिँ रियल इन्स्ट्रक्सनमा जोड्नको लागि भएको हुन्छ। कसैलाई केही कुरा हुन्छ, कसैलाई अर्को कुरा हुन्छ, व्यक्ति अनुसार सिचुएसन अनुसार फरक फरक जुन चाहिँ इन्स्ट्रक्सन हुन्छ त्यो चाहिँ चेन्ज हुन्छ। हामीले यो चेन्ज भयो भनेर ल सिद्धान्त यो छ त, किन मलाई यो भन्नुभयो? होइन, कतिपयले हुन्छ नि, एकजना भक्तले भन्नुहुन्थ्यो अब जुनियरलाई माया गर्नुपर्छ, सिनियरसँग रेस्पेक्ट गर्नुपर्छ, इक्वलमा फ्रेन्डसिप राख्नुपर्छ भन्दा एक दिन अब यसो गाली जस्तो हुन्छ नि, सम्झाउँदाखेरि त यसो कडा जस्तो हुन्छ। त्यस बेला हजुरजी तपाईँले त यस्तो भन्नुहुन्थ्यो, ए जुनियरलाई माया गर्नुपर्छ, गाली पो गर्नुभयो हो, यो भयो के अरे देशकाल पात्र अनुसार उभित्रको त्यो केही कमजोरी थियो होला, त्यो कुरालाई नष्ट गर्न भन्नुभएको भनेर हामीले फेरि इटर्नल प्रिन्सिपललाई सँग जोड्नु हुँदैन। यो देशकाल पात्र अनुसारको यो सत्य हो, यही कुराले मलाई इटर्नलतिर लाँदै हुनुहुन्छ, इटर्नल इन्स्ट्रक्सनतिर लाँदै हुन्छ भन्ने कुरा यसलाई यो बुझ्नु नै सारग्राही हो। अर्को इटर्नल हुन्छ, अर्को पर्सनल पनि हुन्छ। पर्सनल प्रभुपादजीले लेटरको माध्यमबाट पर्सनल इन्स्ट्रक्सन पनि दिनुभएको छ। अब यो पर्सनल भनेको त्यो व्यक्तिको कुन अवस्था छ, स्वास्थ्यको अवस्था, परिवारको अवस्था, सिचुएसनको अवस्था, यो अवस्थालाई हेरेर पनि एउटा प्रभुपादजीले इन्स्ट्रक्सन शास्त्रको ज्ञानहरू हामीलाई आएको हुन्छ, प्रभुपादजीले दिनुभएको हुन्छ। त्यो पर्सनल उहाँलाई दिएको लेटर, पर्सनल इन्स्ट्रक्सन फेरि हामीलाई त्यही प्रश्न त्यस्तै त्यस्तै कुराहरू छानेर हामी त्यो अनुसार जान खोज्यौँ भने, प्रुभ गर्न खोज्यौँ भने हामीलाई चाहिँ गाह्रो हुन्छ। त्यसकारण हामीले साधुसँग, गुरुसँग, शास्त्रसँग हामीले चाहिँ समन्वयन गरेर हामीले यो कुराहरू बुझ्यो भने हामीलाई चाहिँ सजिलो हुन्छ। गुरु शास्त्र साधुसँग यो कुराहरू हामीले छलफल गरेर सोधेर हामीले के हो मेरो लागि के उचित हुन्छ, अब अरूको लागि के के इन्स्ट्रक्सन छ तर मेरो लागि के उचित हुन्छ भनेर हामीले चाहिँ त्यसकारण यो कुरामा आउनुपर्छ। हामीले शास्त्रलाई चाहिँ आफ्नो मनोमानी ढङ्गले अध्ययन गर्यो र साधनालाई मनोमानी ढङ्गले गर्यो भने हामी जुन फल पनि जता पनि जान सक्छौँ, किनकि यो गन्तव्य चाहिँ अनिश्चित पनि हुँदछ र हामी चाहिँ कतातिर बग्छौँ पनि थाहा हुँदैन। शास्त्रमा धेरै सिद्धान्तहरू छन्, दर्शनहरू छन्। त्यसै कारण हामी भारग्राही, भारवाही होइन सारग्राही हुनुपर्छ भन्ने कुरा हामी बुझ्नुपर्छ। भारवाही भनेको चाहिँ कस्तो व्यक्ति हो, जस्तो खण्डित, त्यहाँ उहाँले अच्युत कृष्ण प्रभुले भन्नुभएको थियो कि खण्डित साधक भनेको चाहिँ भारग्राहीमा खण्डित साधक, खण्डित साधक भनेको चाहिँ अर्धखण्डित साधक भनेको शास्त्रका केही कुराहरूलाई लिने अर्कोलाई छोड्ने। जस्तै मायावादीहरूको कुरा गर्नुभएको थियो उहाँले। मायावादीहरूले अन्यहरूले के गर्छन्, यो श्रुति शास्त्रहरूलाई लिन्छन् र स्मृतिलाई चाहिँ यो भागवत भनेको कथा हो, यो मान्छेले एउटा मन भुल्याउनको लागि लेखेका कथाहरू हुन्, भगवान् भनेको कुनै छैन, यो कहानी र काल्पनिक कुराहरू हुन्, यो वेदै सत्य हो, वेदका कुराहरू मात्र सत्य हुन्, अरू भनेका स्मृति भनेका स्मरण गरेका लेखेका उपन्यास कथा कहानी जस्तो भनेर उनीहरूले के गर्छन्, वेदलाई लिन्छन् तर भगवान् एउटा भगवान्को सबै लीलाहरू चाहिँ एउटा कहानी हो भनेर उनीहरूले के गर्छन्, आधी भाग लिने आधी नलिने, यसलाई चाहिँ अर्धखण्डित। यो पनि यो भारवाही भने चाहिँ भार भयो उनीहरूलाई, शास्त्रको कुराहरू सबै थाहा छ उनीहरूलाई। त्यो उनीहरूसँग गयो भने हामीभन्दा बेसी शास्त्रको ज्ञानहरू दिन्छन्। हामी मायावादीहरू उहाँको आश्रममा गयो भने भौतिकताको प्रवचन पनि हुन्छ, भागवतमको प्रवचन पनि हुन्छ। तर भागवतमको प्रवचन यसरी गर्छन् कि एउटा यो कहानी हो है, मन भुल्याउनको लागि गरेको कहानीको रूपमा उनीहरूले यो सबै यो काल्पनिक हो भनेर उनीहरूले भन्छन्। उनीहरूले के गरेन, भगवान्लाई चाहिँ एउटा काल्पनिक एउटा व्यक्तिको रूपमा उनीहरूले दिन्छन्। यिनीहरू भनेका शास्त्र बुझेर पनि उनीहरू भारवाही भए, भार भयो। जसरी गधाले एउटा चन्दन बोकेर हिँड्छ अरे, तर चन्दनको भ्यालु थाहा हुँदैन। त्यसरी यिनीहरूले पनि शास्त्रहरूको सबै ज्ञान टाउकोमा लिएर हिँड्छन्, तर यिनीहरूले चाहिँ त्यसको भ्यालु थाहा हुँदैन, त्यसको सार थाहा हुँदैन। यसलाई भारवाही भनिन्छ। अर्को अर्थ खण्डित भनिन्छ। एउटा अर्धखण्डित, एउटा अर्थखण्डित। अर्थखण्डित भनेका कस्ता हुन्छन् भनेर उहाँले चाहिँ के गर्छ भने अर्थको जुन भाग शास्त्रको अर्थलाई अनर्थ लगाउने काम गर्छन्। जस्तै हामीले बुक डिस्कसनको क्रममा आउने गर्छन् विभिन्न यथार्थ गीता, के के गीता, के के गीता, गीता त कृष्णजीले भन्नुभएको होइन, कृष्णभित्र काल छिरेर उहाँले भनेको हो, त्यसै कारण शिवजीले भन्नुभएको हो, यो भन्नुभएको हो भने चाहिँ उनले के गर्छन्, तोडमोड गर्छन् कि महाभारत भनेको हाम्रो शरीर हो, पाण्डव भनेको को हो भनेर सोद्धा पाँचवटा इन्द्रिय, अनि द्रौपदी भनेको के को हो भन्दा मन हो, अनि दुर्योधन भनेको के हो, आत्मा हो। यसरी के आफ्नो शरीरलाई नै उनीहरूले एउटा अर्थलाई खण्ड खण्ड बनाइदिन्छन्। उनीहरूले के गर्छन्, शास्त्रलाई छिया छिया बनाइदिन्छन्। उनीहरूले आफ्नो एउटा एनोलोजी बनाएर, एउटा तर्क बनाएर उनीहरूले के गर्छन्, यसलाई चाहिँ अर्थखण्डित होइन, अर्धखण्डित, अर्थखण्डित, अर्थखण्डित भइसकेपछि अर्को चाहिँ उनीहरूले चाहिँ के पूर्ण खण्डितमा चाहिँ उनीहरूले शास्त्रहरू सबै कुराहरू अध्ययन गरेर पनि हाम्रो भोग गर्न दिन्छन्, भोग से समाधि होइन, सबै शास्त्रहरूको ज्ञान पनि छ, तर उनीहरूले भोग गर्नुहोस्, भोग गर्नुहोस्, भोग गर्नुहोस्, भोग गर्दा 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 तपाईँ अन्तिममा सन्यास आउँछ तपाईँलाई। भोग गरेर तपाईँलाई पक्का लाग्छ, त्यसपछि सन्यास आफै हुन्छ भनेर भन्छन्। उनीहरूले चार नियमका कुराहरू पनि केही गर्दैनन्, सबै गर्दैनन्। शास्त्रको ज्ञानलाई एउटा उनीहरूले भाँडो एउटा बनाउँछन्, एउटा चाहिँ आफ्नो माध्यम मात्र बनाउँछन्, तर उनीहरू भोग विलासमा लागेका हुन्छन्। यसलाई पूर्ण खण्डित भनिन्छ। अर्को सम्प्रदाय द्वेषी पनि भन्छन्, जसले उहाँले भन्नुभएको सम्प्रदाय दोषी भनेको चाहिँ सम्प्रदायहरू, यो चार सम्प्रदाय, यो सम्प्रदायमा गएपछि त हामी त सानो भयौँ, हामी त ब्राउड हुनुपर्छ नि, सम्प्रदायभन्दा माथि उठ्नुपर्छ हामी। सम्प्रदाय भनेको एउटा त घेरा भयो, यो घेराको परिधिमा बस्नु हुँदैन। हामीले सम्प्रदायको अधीनमा रहेर चार सम्प्रदाय, यो सम्प्रदायले सम्प्रदाय द्वन्द्व निकाल्छ नि, लडाइँ गराउँछ, एक सम्प्रदाय उठ्छ, तेरो मेरो भन्ने भावना आउँछ। यो सम्प्रदायमा बस्नु हुँदैन। हामी स्वतन्त्र मनोमानी ढङ्गले आफूले आफूलाई जगाउनुपर्छ भनेर कतिपय मोटिभेसनल स्पिकरले भन्ने गर्छन्। यी भनेका सम्प्रदाय द्वेषीहरू, सम्प्रदायको ईर्ष्या गर्नेहरू हुन्। किनकि यिनीहरूले भन्छन् कसैलाई मान्नु पर्दैन भन्छन्, तर आफ्नो सन्देश दिइरहेका छन् मलाई मान भनेर। अब कोही न कोही त अब कसैलाई मानेपछि त सम्प्रदाय त भयो, एउटा आधार त भयो नि त। एउटा कसैलाई गुरु मान्नु पर्दैन, आफै गुरु भन्छन्, उसले मलाई मान भनिरहेको हुन्छ। त्यसै कारण उनीहरू भनेका सम्प्रदायको दोषी हुन्। यिनीहरू पनि भारग्राही हुन्, उनीहरूले रस लिन सक्दैनन्, शास्त्रको रस लिन सक्दैनन्। जसरी एउटा माउरीले महको बोतल वरिपरि घुम्छ, मह खान पाउँदैन, यिनीहरूले पनि यो शास्त्रको वरिपरि घुम्छन्, त्यसको निचोड लिन पाउँदैनन्। यसलाई भारवाही, भार बोकेर हिँड्ने तर त्यसको रस खान नपाउने यिनीहरू पनि हुन्छन्। अर्को चाहिँ सम्प्रदाय आसक्त पनि हुन्छ। एउटा सम्प्रदाय आसक्त भन्नेलाई चाहिँ उहाँले के भन्नुभयो, अच्युत कृष्ण प्रभुले भन्नुभएको थियो कि उहाँले चाहिँ सम्प्रदाय आसक्त भनेको चाहिँ नियमाग्रह, नियमाग्रह भनेको चाहिँ नियमलाई नै एकदमै धेरै पालना गर्ने तर त्यसको सार थाहा नहुने, त्यसको अर्थ थाहा हुने। जस्तै भनिन्छ नियम नियम नियम, धेरै नियमहरूको पालना, तर नियमको अर्थ के हो, मैले यो नियमलाई किन पालना गरिएको छु, यसलाई नियमाग्रह भनिन्छ। एउटा अग्रह भनेको नियमलाई पालनै नगर्ने, अर्को आग्रह भनेको नियमलाई मात्र पालना गर्ने, त्यसको अर्थ थाहा छैन भनेपछि यसलाई चाहिँ के भन्छ, यसलाई पनि भारवाहीमै लिइन्छ। यिनीहरूले सार लिन सक्नुहुन्न, किनकि जस्तै अब साधना भक्तिको लक्ष्य भावभक्ति, अर्थात् अब उनीहरूमा चाहिँ एउटा क्वालिटीहरू आउनुपर्छ। जस साधना गर्दा उ गर्दा उनीहरूमा चाहिँ वैष्णव आचरणहरू, वैष्णव क्वालिटीहरू, वैष्णव गुणहरू उनीहरूलाई त्यो प्रकट भएको छैन भने अब उनीहरूले चाहिँ अब एउटा चैतन्य लीलामा जुन श्रीनिवास पण्डितको घरमा जहिले पनि कीर्तनहरू हुन्थ्यो, एकजना ब्रह्मचारी आउनुहुन्छ, त्यहाँ ब्रह्मचारी प्रवेश गर्नुहुन्छ, म पनि लुकेर सुन्छु यो कीर्तन चैतन्य महाप्रभुको, तपाईँको योग्यता के हो भनेर श्रीनिवास पण्डितले सोध्नुहुन्छ। म त दुध मात्र खान्छु, नैष्ठिकी ब्रह्मचारी साधना पक्का गर्छु भन्नुहुन्छ। चैतन्य महाप्रभु ल ठिक छ, चैतन्य महाप्रभु कीर्तन सुरु हुन्छ, प्रत्येक बेलुका तपाईँ आएर यहाँ ढोकाको कुनामा बस्नु भन्नुहुन्छ। चैतन्य महाप्रभुले कीर्तन गर्दा गर्दै गर्दा गर्दै बिचमा चिच्याउनुहुन्छ, मलाई आज आनन्द आएन, एक्सटेसी आएन, यो भगवान्को भावमा अलिकति अटुट आइरहेको छ, कोही यहाँ नास्तिक व्यक्ति आएको छ भन्नुहुन्छ। उहाँले थाहा पाउनुहुन्छ। अनि उहाँले श्रीनिवास पण्डित अनि नित्यानन्द प्रभु सबैले भन्नुहुन्छ यहाँ आएका छन्, एक ब्रह्मचारी आएका छन्, उहाँ दुध मात्र खानुहुन्छ भन्नुहुन्छ। उहाँले यति गाली गर्नुहुन्छ, दुध खाएर मलाई प्राप्त गर्छौ, दुध खाएर मलाई प्राप्त गर्छौ, तिमीले धेरै साधना गरेर मलाई प्राप्त गर्छौ होइन? किनकि साधना दुध खाएर यदि मलाई मप्रति समर्पित छैन, भगवान्प्रति समर्पित, सार भनेको भगवान्प्रति समर्पित हो होइन, यो गुण छैन भने तिमीले मलाई कसरी प्राप्त गर्छौ भनेर यसमा चाहिँ प्रभुपादजीले तात्पर्य दिनुभएको छ। यसलाई चाहिँ के भनिन्छ, नियमाग्रह। नियमको भयो तर उनीहरूलाई चाहिँ त्यसको आशय बुझ्नु भएन, भगवान्प्रतिको समर्पण। पछि के अरे चैतन्य महाप्रभुले गाली गर्नुहुन्छ, पछि उहाँ एकदमै विनम्र हुनुहुन्छ, किनकि उहाँमा त्यो टेस्ट हो, हामीलाई सिकाउन खोजेको हो। जस्तोमा ऊ ब्रह्मचारी त्यस्तो त हुनुहुन्न थियो, एकदम सबै भगवान्प्रतिको भक्ति थियो, तर हामीलाई सिकाउन खोज्नु भएको यस्तो पनि हुनु हुँदैन। हामीले चाहिँ र हामी चाहिँ सार लिनुपर्छ, यसको सार के हो, हामीले गरेका भक्तिको सार के हो होइन, यसको अर्थ के हो, हामी के हुनुपर्छ, हामी भक्ति गर्दा चाहिँ हाम्रोमा कस्ता कस्ता गुणहरू आउनुपर्दछ, यो कुराहरू सारग्राही। जस्तै सम्बन्ध अभिधेय र प्रयोजनको कुरा छ। अभिधेय भनेको यो एउटा प्रोसेस हो। प्रोसेस भनेको भक्तिको लागि एउटा खुड्किलो हो। बिस्तारो प्रोसेस भएपछि के हुनुपर्दछ त, त्यो चाहिँ एउटा सम्बन्ध अभिधेय प्रयोजन के हो, यो प्रयोजन पनि हामीले ख्याल गर्नुपर्दछ है। यो नियम मात्र होइन, यो नियम गरेर मैले के प्राप्त गर्ने हो, यो सार भनेको यो हो, यो सार हामीले थाहा हुनुपर्दछ। अब मैले यत्रो तपस्या गर्छु, यो गर्छु, यो कुराहरू ममा आएको छैन, सार चेक गर्नुपर्छ। वैष्णव 26 क्वालिटी वैष्णवहरू छन्, वैष्णवका गुणहरू प्रकट भएको छैन, हो यो सार हो। यो सार किन आएको छैन त, मैले खाइरहेको छु, खाइरहेको छु, खाइरहेको छु, दुब्लाइरहेको छु, खाइरहेको छु, दुब्लाइरहेको छु, खाइरहेको छु, दुब्लाइरहेको छु भन्ने चाहिँ पेटमा पक्कै जुका पनि छ कि जुकाको औषधि नै खानुपर्छ। त्यसै कारण यो जुकाको औषधि खानु नै सारलाई लिन खोज्नु हो। त्यसै कारण हामीले बुझ्नुपर्छ हामी भारवाही होइन सारग्राही हुनुपर्छ। सारग्राही हुनको लागि हामीले गुरु शास्त्र साधुको लाई दुईटा तिनटालाई समायोजन गरेर हामीले शास्त्रलाई बुझ्दै अगाडि बढ्नुपर्छ र आफ्नो मनोमानी ढङ्गले बुझ्यो भने हामी भारवाही हुन्छौँ र कसैले पनि शास्त्रलाई चाहिँ शास्त्र गहिरो छ, एकदमै गहिरो छ, त्यस कारण त्यो गहिरो कुराहरूलाई बुझ्नको लागि हामीले कसैको निर्देशनमा रहनुपर्छ। र यहाँ तात्पर्यवाणी ब्रह्माजीलाई चाहिँ सारग्राही सम्पूर्ण शास्त्रको सार बुझ्नुभएको छ उहाँले, चट्ट सम्पूर्ण शास्त्रको सार बुझ्नुभएको छ। त्यसकारण उहाँले नारद मुनि र चार कुमारहरूलाई चाहिँ आफ्नो हंसमा राखेर, हाँसमा राखेर उहाँले चाहिँ आफ्नो तिन उहाँको तिन लोक भनिन्छ, तल्लो पाताल लोक, मध्य लोक र उच्च लोक, तिनवटा लोक जुन चाहिँ भूभुव सो महजन तप सत्य उहाँको उच्च लोकतर्फ उहाँ प्रस्थान गर्नुभएको छ। किनकि हामीले उहाँले सार बुझ्नुभएको छ कि ब्रह्मचारीहरूले चाहिँ विवाह समारोहमा जानु हुँदैन भनेर उहाँले त्यो सार बुझ्नुभयो। त्यसकारण उहाँले उहाँलाई लिएर जानुभयो भन्ने कुरा बुझ्छौँ। र यसै यति भन्दै आजको क्लासलाई यही समाप्त गर्दछु। ग्रन्थराज श्रीमद् भागवतम कि श्रील प्रभुपाद कि के टीका टिप्पणी क्वेसन छ।
सार लिनुहुन्छ, सार लिएर खोज्नु भयो। प्रेमको छिरीमा चाहिँ।
जस्तै उहाँ जुन आफ्नो छोरीसँग एट्र्याक्ट भएको मतलब उहाँको अज्ञानको शरीर थियो भनिन्छ नि, अज्ञानको शरीर जुन त्यसपछि त्यो शरीर तुरुन्तै त्याग्नुभयो र उहाँले एउटा चाहिँ रियल जुन अहिलेको ब्रह्माजीको शरीर प्राप्त गर्नुभयो। अनि त्योभन्दा अगाडिको शरीरहरूमा भूत प्रेतहरू जन्मेका छन्। अनि अर्को शरीर जुन अज्ञानको शरीर तमगुणी तामसिक शरीरहरू विस्तार ब्रह्माजीको शरीरहरू चेन्ज भएको छ। अब यसबाट हामीले बुझ्न सक्छौँ हामी तामोगुणको अवस्थामा यदि छौँ भने, रजोगुणको अवस्थामा छौँ भने, हामीले त्यो शरीरको लेभलमा छौँ भने ब्रह्माजी समेत आकर्षित हुन सक्नुहुन्छ। हामीले त्यो शरीरलाई छोड्नुपर्छ भनेर तमोगुणलाई छोड्नुपर्छ भन्ने शिक्षा हामी प्राप्त गर्छौँ। र ब्रह्मचारीले के अरे ब्रह्माजीले चाहिँ अर्को शरीर धारण गर्नुभएको छ। हरे कृष्ण। श्रील प्रभुपाद की जय।
हरे राम हरे राम नमस्ते नमस्ते राम।